म चाहिँ अब अहिले काममा हिँडिरहेको छु हैन। यहाँ अब साँझ पर्न लाग्यो, रातभरि ड्युटी गर्नु छ। आज त अब नेपालमा बिचरा हैन सन्दिप लामिछानेलाई त्यस्तो गरिदिइरहेछन्। अब म भोलि बिहान कामबाट निस्किने बेलासम्म आशा छ सन्दिप लामिछानेले न्याय पाएर निस्किन्छन्, फेरि विश्वकप खेल्नका लागि मैदान छिर्न पाउनेछन्। त्यही नै हो, सबैजना मिलेर लाएर हैन कसरी हुन्छ के हुन्छ, अर्काको अर्कै अर्काको अर्कै छन्। के त जेलमा हाल्नु पऱ्यो कि त बाहिर निस्किदिनु पऱ्यो नि। गलतै हो भने अब कारबाही त हुनै पऱ्यो होइन। तर कोही व्यक्तिको लागि उसको इमेजै खराब गराइदिइसक्यो, अनि त्यसपछि फैसला पनि केही पनि छैन, यो भनेको गलत हो क्या। के त त्यो केटीलाई पनि यसरी नै हल्लाखोर गराइदिनु पर्थ्यो होइन। केटीको इज्जत हुने केटाको इज्जत नहुने भन्ने कुरो हुँदैन, सबैजना नै बराबर हो। कसैलाई इज्जत जान्छ भोलि बिहान सङ्घर्ष गर्न दुःख हुन्छ भनेर बाहिर एउटा केही भनेर केही पनि नाम समेत बाहिर गोपनीयता गराइदिने, गौशाला 26 भनेर त्यो कस्तो खालको नाम हो होइन। बिचरा उसको भने अनि पत्र पत्रिका मिडिया लगायत विश्वभरिले नै थाहा पाइसक्यो, अनि उसको इज्जतको कुनै ख्याल छैन। यो चाहिँ एकदम गलत गरिरहेको हो होइन। यस्तो चाहिँ खास गर्न नहुने हो। के त दुइटैको नाम बाहिर आउनु पऱ्यो, के त किन एउटालाई मात्र बेइज्जत गराउने होइन। उसको आमाको पनि त उसको पनि त केटीको भन्दा त केटाको इज्जत बढ्ता थियो त नि अन्त। उसले त विश्वसम्म इज्जत कमाइसकेको मान्छे हो। त्यो केटी भनेको अन्डरग्राउन्ड छ, कहाँ छ कहाँ छ, न कसैले चिनेको थियो पहिला, न त्यसलाई भविष्यमा कसैले चिन्ने होला छन्। सन्दीप भने अब त विश्वले हेरिसकेको मान्छे हो, विश्वको नजरमा खतरनाक खेलाडी बनिसकेको मान्छे हो है। आइपिएलमा गएर तल्का मचाएको मान्छे हो। त्यही भएर आशा छ आज म रातभरि ड्युटीमा हुन्छु, भोलि बिहान निस्किँदाखेरि उसले चाहिँ सफाइ भएको सुन्न पाइयोस् होइन। त्यही नै हो। म चाहिँ अहिले एकै जाँदैछु, अब ट्रेनमा जानुपर्ने हुन्छ। ट्रेनमा चाहिँ काममा जाने, काममा हिँडिरहेको छु। ओके हस् भाइ, आजलाई यति नै। युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्दै जानु होला सबैजनालाई। Thank you.